यो सुनौँ।
वाउ सरकार वाउ, एउटा डिभोर्सी नारी, एउटा एकल महिलामाथि जुन गर्यो नि सरकारले, यो चाहिँ तारिफै गर्नुपर्छ सरकारले, यो ठुलो एचिभमेन्ट हो सरकार।
सुन्नुभयो होइन? यति सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त? तपाईँलाई पनि ठिकै लाग्यो होला उहाँको कुरा होइन? एउटा डिभोर्सी नारीलाई किन यस्तो सम्मान गर्यो राज्यले भन्ने कुरा होइन? तर तपाईँ कुमार चिमोरियाको ठाउँमा बसेर नि एकचोटि हेरिदिनुहोस् न है। म कुमार चिमोरियालाई पनि चिन्दिनँ, म तुलसा कलेक्सनलाई पनि चिन्दिनँ, चिन्न चाहिँ व्यक्तिगत रूपमा कसैलाई पनि चिन्दिनँ, यो भाइलाई पनि चिन्दिनँ मैले। तर यसरी विरोध गरिरहँदाखेरि, सरकारमाथि लागिरहँदाखेरि तिमी काङ्ग्रेस हौ अथवा एमाले हौ मलाई थाहा भएन होइन? तिमी सरकारमाथि लागिरहँदाखेरि तिमी आफू एकचोटि कुमार चिमोरियाको ठाउँमा बसेर हेर है भाइ है। यति चाहिँ म तिमीलाई भन्न चाहन्छु। यदि कुमार चिमोरियाको ठाउँमा तिमीलाई त्यसरी ठगी भएको भएदेखि तिमी रुँदै कराउँदै धोती फालेर हिँड्थ्यौ होला। 6,52,000 भने not a joke, के अरे 6 करोड 52 हजार भने 52 लाख भनेको not a joke, बुझ्यौ? एकजनाले जिन्दगीभरि कमाउँदाखेरि पनि सही सत्य तरिकाले कमाउने हो भने त्यति रकम जम्मा गर्न गाह्रो हो। त्यो हुनाले तिमी एकचोटि कुमार चिमोरियाको ठाउँमा बसेर हेर है भाइ। अरू त मैले तिमीलाई के भन्ने होइन, तिमी आफै बकबक गरेका छौ सरकारको, यो भनेको सरकारलाई विरोध गरेको हो क्या तिमीले। गलतलाई गलत र सहीलाई सही त भन्न पर्यो नि त। गलत गर्ने मान्छेले सजाय त पाउनुपर्छ होला नि त। त्यो एकल महिला होस्, डुएल होस्, जेसुकै होस् होइन। तर यो पैसाको केसमा म कुमार चिमोरियालाई पनि म राम्रो चाहिँ मान्दिनँ, किनभने उनी पनि दुधले नुहाएको भएदेखि पैसा दिन्थेनन् होइन। जस्तो म अब कसैसँग सम्बन्धै नभएको मान्छेले पैसा माग्दैमा कसैले दिन्छ र? दुवैजना दोषी छन्, तर पैसा खाइदिएको हिसाबले तुलसालाई पक्रेको हो भाइ, बुझ्यौ? एकल महिला ए त्यो भयो त्यो भनेर होइन। त्यसो भने एकल महिलाले जसलाई जे गर्दा नि हुन्छ, हाँ? त्यो कुरा बुझ क्या अलि राम्रोसँगले।